सबैलाई झोरले नमस्कार। म आज फेरि अर्को जातक कथा 446 नम्बरको तक्कल जातक सुनाउन गइरहेको छु। यो त्यो कथा हो जतिखेर भगवान बुद्ध जेतवनमा विहार गर्नुभएको बेलामा बितेका दिनहरूमा श्रीमतीले सताएको कारणले त्यो उपासक शास्ताको सामु धर्म सुन्न जान भ्याएको थिएन। उसको अवस्था स्वाभाविक भएपछि जाँदा शास्ताले सोधे, उपासक के कारण भयो, 7-8 दिन धर्म सुन्न आएनौ त? उसले त्यो सबै हाल सुनायो। आफ्नो श्रीमती र बाबुको बीचमा खटपट भइसकेपछि कसरी श्रीमती र बाबुको खटपटले गर्दाखेरि आफूलाई अप्ठ्यारो परेर बुद्ध भगवानको आउन पाएन भनेर धेरै पछि भेट भइसकेपछि सोध्नुहुन्छ के भयो, किन ढिलो भएको भन्दाखेरि यस्तो यस्तो कारणले भनेर कारण बताउँदाखेरि अनि त्यही कुरालाई लिएर कथा भन्नुभयो। तक्कल जातक। पूर्व समयमा वाराणसीमा ब्रह्मदत्तले राज्य गर्ने बेलामा एक कुलमा एक वशिष्ठ नामको पुत्र थियो। ऊ आमा बाबाको सेवामा लागिरहन्थ्यो। समयसँगै आमाको मृत्यु पश्चात बाबाको सेवामा लाग्यो। ऊ गरिब कुलमा जन्मिएको थियो। आमाको मृत्यु पश्चात सबेरै उठेर बाबालाई दतिवन तथा मुख धुने पानी आदि ल्याइदिन्थ्यो। अर्काको नमेक गरेर वा खेती गरेर जति कमाइ हुन्थ्यो सोही अनुसार खिचडी भात आदि बनाएर बाबालाई खुवाउँथ्यो। उसको बाबाले भन्यो, बाबु त एक्लै नै घरको भित्र र बाहिर काम गर्छस्, तेरो लागि एक दुलै ल्याउनु पर्यो, तेरो घरको काम गर्दछे। बाबा, स्त्री घर आएपछि न हजुरलाई न मलाई नै चित्त सुख पार्न सक्छ, यस्तो कुरा नगर्नुहोस्। म जीवनभर हजुरको सेवा गर्दछु अनि हजुरको शेषपछि जे त होला। बाबाले छोराले नचाहँदै नचाहँदै पनि एक दुलही ल्याइदिए। ससुरा र लोग्नेको खुब सेवा गर्ने र अत्यन्त नम्र स्वभावकी थिइन्। लोग्नेले पनि मेरो बाबाको राम्रो सेवा गरेको छ भन्ने सोचेर जे जे राम्रो राम्रो पाइन्छ दिने गर्दथ्यो। तर समय बित्दै जाँदा दुलहीको मनमा कुविचार पैदा भयो। मेरो लोग्नेले जे पाए पनि मलाई नै दिन्छन्, पक्कै पनि बाबालाई मन पराउँदैनन्। एक उपाय गरेर यो बुढोलाई लोग्नेको विरुद्धमा पारेर घरबाट निकालिदिन्छु। त्यस दिनदेखि ससुरालाई चिढाउने खालका व्यवहार मात्र गर्न थाले। कहिले अति तातो त कहिले अति चिसो पानी दिने, कहिले अति चर्को त कहिले बिलुन खाना दिने, कहिले अति खोले त कहिले अति काँचो भात दिने। जब रिस उठ्छ अनि यो बुढाको सेवा कसले गर्न सक्छ आदि भनेर झगडा उठाउने, जताततै थुकेर लोग्नेलाई रिसाउँदै भन्ने, हेर तिम्रो बाबुको काम, यस्तो नगर भन्यो भने मुरमुरिन्छ बुढा, यो घरमा कि बाबालाई राख कि मलाई राख। स्वामी, आफ्नो बाबाको कर्तुत हेर्नु, यस्तो नगर्नु उस्तो नगर्नु भन्यो भने रिसाउँछन्। तपाईँको बा चण्ड हुन्, कठोर हुन्, सधैँ झगडालु छन्, बुढा भइसके, रोगी छन्, चाँडै नै मर्नेछन्। म यस्तासँग घरमा सँगै बस्न सक्दिनँ। केही दिनमा त आफै पनि मर्लान्, तर चिहानघारीमा लगेर खाल्टो खनेर जिउँदै हाल्दै कोदालोले टाउको फुटाएर मारेर माथिबाट माटोले पुरेर आउनु। यसरी सधैँ किचकिच गरेपछि लोग्ने बोल्यो, भद्रे, मान्छेको हत्या, त्यसमा पनि बाबाको, त्यति सजिलो छैन, म कसरी मार्न सक्छु? म उपाय सिकाउँछु नि। ल भन त। स्वामी, एका बिहान झिसमिसेमै बाबा सुत्ने स्थानमा गएर सबैले सुन्ने गरी जोडले चिच्याउँदै भन्नु, तात, त्यो गाउँमा हाम्रो ऋणी छ, म जाँदाखेरि दिँदैन, हजुरपछि भने त झन् के हो के हो, भोलि सबैले गाडामा चढेर जाउँ भो। अनि भनेको समयमा नै गाडा नारेर त्यसैमा चढाएर जिउँदै चिहानघारीमा लगेर खाल्डामा गाडेर लुटेराहरूले लुटेको जस्तै आवाज गरेर नुहाएर आउनु। यही त हो उपाय भन्ने सोचेर उसले श्रीमतीले भनेको मानेर गाडा तयार गर्यो। उसको 7 वर्षको एक पुत्र मेधावी चलाक थियो। उसले आमाले भनेको कुरा सुनेर सोच्यो, मेरी आमा पापिनी रहेछिन्, बाबालाई पितृघात गराइरहेछिन्, तर म बाबालाई पितृघात गर्न दिने छैन भन्ने मनसायले सुटुक्क बाजेसँग सुत्न गयो। वशिष्ठले पनि भनेको समयमा नै गाडा नारेर तात आउनुहोस्, ऋण उठाउन जाउँ भन्दै बाबालाई गाडामा चढायो। बालक झन् पहिले नै गाडामा चढेर बस्यो। वशिष्ठले जब बालकलाई मनाउन सकेन तब गाडामा सँगै चढाएरै लग्यो। गाडा चिहानघारीमा पुगेपछि एक छेउ उभ्याएर बाजे र नातिलाई गाडामा नै छाडेर आफू कोदालो लिएर झर्दै एक अँध्यारो ठाउँमा खाल्डो खन्न थाल्यो। बालक गाडाबाट झरेर केही थाहा नभएको जस्तो गरी सोध्यो, तात, यहाँ न के छ न के छ, तब हजुर यो जङ्गलको चिहानघारीमा एक्लै किन खाल्डो खनिरहेको? बाबाले भन्यो, तात, तेरो बाजे बहुत दुर्बल भयो, उसले अनेक बिमारीहरूको दुःखले कष्ट पाएको छ। आज म खाल्डोमा गाडिदिन्छु, मलाई यिनी बाँचेको राम्रो लागेको छैन। यो कुरा सुनेर बालकले भन्यो, यो पापपूर्ण सङ्कल्प हो, तिमी रौद्र अहितकर कर्म गर्दछौ। यति भनेर उसले बाबाको हातबाट कोदालो खोसेर केही पर उतापट्टि अर्को खाल्डो खन्न सुरु गर्यो। बाबाले आएर सोध्यो, तात, खाल्डो किन खनिरहेका छौ? उसले भन्यो, तात, बुढेसकाल भएपछि मैले पनि तिमीलाई यही गर्नुपर्छ। कुल परम्पराको अनुकरण गर्दै मैले पनि तिमीलाई खाल्डोमा गाड्छु। हे कुमार, तँ मलाई कठोर वचनहरूद्वारा चोट पुर्याउँदै दुखित बनाइरहेको छस्। तँ मेरो औरस पुत्र भएर पनि मेरो अहित चिन्तक भएको छस्। यस्तो भन्दा चलाक कुमारले भन्यो, तात, म तिम्रो अहित चाहदिनँ, म त तिम्रो हित होस् चाहन्छु। म पाप कर्म गरेको तिमीलाई पाप कर्मबाट रोक्न उचित ठान्दछु। जो पापी निर्दोष माता पिताको हत्या गर्दछ ऊ मरेपछि असन्दिग्ध रूपले नरकमा जान्छ। जसले अन्नपानले माता पिताको सेवा गर्दछ ऊ मरेपछि असन्दिग्ध रूपले सुगति प्राप्त हुन्छ। पुत्रको यो धर्मकथा सुनेर पिताले भन्यो, हे पुत्र, त मेरो अहित चाहने होइनस्, त मेरो हित नै चाहने होस्। म तेरो आमाले भनेर नै यो क्रूर कर्म गर्दैछु। यो कुरा सुनेपछि बालकले भन्यो, तात, स्त्रीहरू दोष उब्जिएपछि त्यसलाई निग्रह वा नियन्त्रण गर्न नसक्ने कारणले बार बार पाप कर्म गर्दछन्। मेरी आमा जसले फेरि यस्तो कुकर्म गर्न नसकोस् उनलाई घरबाटै निकाल्नु पर्दछ। यिनी जुन तिम्रो अनार्य अधम श्रीमती छिन्, यिनी मलाई जन्म दिने मेरी आमा हुन्। उनलाई घरबाट निकालिदिनु, अन्यथा यिनले तिमीलाई अरू अझै दुःख ल्याउन सक्छ। वशिष्ठले ज्ञानी चतुर पुत्रको कुरा सुनेपछि प्रसन्न भएर भने, तात, हिँड जाउँ। पुत्र र पितालाई साथ लिएर गाडामा चढेर हिँडे। ऊ अनाचारिणीले पनि अलक्षिणा बुढालाई घरबाट निकालिदिए भन्ने सोचेर प्रसन्न हुँदै गोबरले घर लिपेर खिर पकाएर राखेकी थिए। जब उनीहरूलाई आइरहेको देखी तब रिसाउँदै अपशब्द भन्न थाले, अरे दुर्गत, निकालेको अलक्षिणालाई फेरि फर्काएर ल्यायो। वशिष्ठले चुपचाप बस्दै गाडा छेउ लगाएपछि अनाचारिणी के भन्दैछस् भन्दै मजाले नै पिटेर खुट्टामा समातेर घिसार्दै बाहिर निकालिदिए। अबदेखि यो घरमा नपस्नु। अनि पिता र पुत्रलाई स्नान गराएर आफू पनि स्नान गरेर तिनैजनाले खिर खाए। ऊ पापिनी पनि केही दिन अर्काकै घरमा बसी। त्यसबेला पुत्रले पितालाई भन्यो, तात, मेरी आमा यति गर्दा पनि तहमा आइनन्। आमालाई लाजमर्दो पार्न र तहमा ल्याउनको लागि तिमी फलाना गाउँमा मेरो मामाकी छोरी छिन्, उनले मेरो पिता पुत्र र मेरो सेवा गर्दछिन्, उनलाई ल्याउँछु भन्दै माला सुगन्ध आदि लिएर गाडामा चढेर बाहिर जानु अनि खेततिर घुमेर बेलुका आउनु। पिताले पनि त्यस्तै गरे। छिमेकी महिलाले उनलाई भने, तेरो लोग्ने अर्को स्वास्नी ल्याउनको लागि फलाना गाउँमा गएको छ। ऊ डराई, लौ अब त खत्तम हुने भयो, म त मरे नि बरै, अब त अरू मौका नै छैन भन्दै सोची, अब मैले पुत्रसँग नै बिन्ती गर्दछु। अनि सुस्तरी छोरो भएतिर पुगेर उसलाई अनुरोध गर्दै भनिन्, बाबु, तिमीभन्दा अर्को मेरो सहारा छैन। अबदेखि तिम्रो बाबा बाजे र तिम्रो सेवा अलङ्कृत चैत्यलाई जस्तै गर्दछु। मलाई फेरि यो घरमा बसाउने प्रबन्ध गरिदेऊ बाबु। छोराले, हुन्छ आमा, यदि फेरि त्यस्तो कुकर्म नगर्ने हो भने त म बस्ने प्रबन्ध गरिदिन्छु, अप्रमादी रहनु भन्दै पिताको आगमन पश्चात भन्यो, यिनी जो तिम्रो अनार्य भार्या श्रीमती छिन् अनि मलाई जन्म दिने आमा हुन्, उनी अब हात्तीनी जस्तै शान्त र वशीभूत भइसकेकी छिन्। अब उनी पापिनी फेरि घरमा आओस्। यस्तो प्रकारले बाबालाई भन्यो अनि गएर आमालाई लिएर आयो। उनले पति र ससुरासँग क्षमा मागी अनि त्यस बेलादेखि शान्त धर्मयुक्त भएर पति, ससुरा र पुत्रको सेवा गर्न लागि। बाबा र बाजे दुवैजना बालकको उपदेशअनुसार चल्दै दानादि पुण्यकर्म गर्दै स्वर्गगामी भए।